देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
उहाँहरू हाम्रै साथीहरू होइन, भोलि यही हुनुहुन्छ। हामी पेटीमा बस्छौँ, हामी अवरोध गर्दैनौँ। हाम्रो
अझ आज भएन भने भोलि फेरि यसरी आउनु पर्यो।
होइन, अर्को छोराछोरी सहित लिएर आउनु।
जाने पेटीमा बस्ने।
मेरो नाम रामबहादुर डगरा हो, जिल्ला कैलाली।
कसरी पीडित हुनुभयो तपाईँ सर?
म माओवादी पक्षबाट चाहिँ 2058 साल प्युठानको देवीस्थानको घटना हो मेरो।
हजुर, केमा हुनुहुन्थ्यो सर? हजुर,
म सिपाहीमा थिएँ। अहिले चाहिँ एक तह प्रमोसन गरेर हल्दारको पेन्सन खाइरहेको छु।
ए हजुर, केमा, प्रहरी कि सशस्त्रमा?
जनमत प्रहरी। हालसम्म सुनवाई गरेको छैन। हामी सर्वप्रथम राज्यबाट ठगिएका छौँ हामी। किनभने हामीलाई जब यो सरकारले हामीलाई चाहिँ तपाईँहरूलाई यस्तो यस्तो व्यवस्था छ, 7 वर्ष तलब छ, त्यसपछि पेन्सन छ, सन्तति वृद्धि छ, अनेक प्रकारको चाहिँ तपाईँहरूको सुविधा छ भनेर हामीलाई तपाईँहरू जानुहोस्, तपाईँहरूको ठाउँमा सभ्य मान्छे आउँछ भनेर सरकारले एउटा चाहिँ नीति निकाल्यो। त्यसपछि हामी चाहिँ अशक्त अवकाश निस्किन बाध्यता भयौँ। भइसकेपछि हाम्रो जब त्यो पर्सेन्ट, हाम्रो पर्सेन्ट जुन थियो, हात के म भुँडी पनि देखाउन सक्छु, यस्तो छ यी।
देखाइदिनु हो।
हामी चाहिँ जिउँदो लास बसेर बसेको छौँ। यतिको गोली आज गन्यो भने एक सरा हेऱ्यो भने गन्नै नसक्ने छर्राहरू मेरो शरीरमा छ अझै। भनेपछि अब त्यस्तो अवस्थामा हामीलाई जबकि हाम्रो यो नेपाल सरकारले खटाएर हामीलाई चाहिँ युद्धमा पठाएको हो र कति दिदीबहिनीका बच्चाहरू तुखरा बच्चा छोडेर आउनु भएको छ होइन। अनि तिनीहरूको माग र हाम्रो माग, हामी जिउँदो लास भएर बस्नु परेको छ र उहाँहरू चाहिँ आफ्नो छोराछोरी तुखरा बच्चा छोडेर चाहिँ सुविधा नपाएर त्यो आफ्नो मागले भोलिको दिनमा आज के भनौँ त्यति बेला जमिन हामीलाई माओवादी पनि एउटा भाइ हो, तर त्यो भाइ भाइलाई लडाउने काम कसले गर्यो?
उहाँ त मरे पनि
त्यो यो सरकारले गरायो। तिनीहरू माओवादी पनि साथीहरू हुन्, तिनीहरू आफ्नो सत्ता प्राप्तिको लागि आफू खुसी जङ्गलमा गएर लडे, तिनीहरूलाई शहीद घोषणा गर्ने अनि कति कति बजेट छुट्याइसकेको छ।
बजेट पाउने
हामीलाई नेपाल सरकारले खटाएर पठाएको पनि हामीहरू के सुने भएको छ यहाँ भनेपछि जब म यति मात्रै भन्न चाहन्छु भने जबसम्म यो
हामीहरूले आजसम्म कुनै बजेट पाएको छैनौँ, कुनै पनि के पाए हुने।
सरकारले यही वीर पुरुषहरूको रगतलाई सम्मान गर्न सकेन भने त्यहाँसम्म यी सरकारलाई, यो चाहिँ नेताहरूलाई यी वीर पुरुषका खुन तिनीहरूलाई पगल्ने नै छ, पागल हुनेछन् यिनीहरू।
हाम्रो परिचय दिनु पर्दाखेरि हामी द्वन्द्व पीडित हौँ। हाम्रो माग भनेको हामीलाई राज्यले के के गर्नुपर्ने हो सबै कुरा छ, त्यो हामीलाई बाहिर निकालिदिनु पर्यो। के के कुरा हामीले पाइने हो। हामी एउटा जिउँदो लास भएर बसेका मान्छे हो। हामीलाई औषधि उपचार, हाम्रा सन्ततिलाई, हाम्रा परिवारलाई सबैलाई हेरविचार यो राज्यले गरिदिनु पर्यो। र हामी यसरी कति दिन धाउनु काठमाडौँ, हामी पूर्व मेचीदेखि पश्चिम महाकाली 2 रुपियाँ ऋण लिएर आएछौँ, घरमा एक जोडा गोरु छैन। यसरी हामी बसेर कति दिन यसरी हाम्रो बालबच्चालाई पाल्नु श्रीमान? यो कुरो हजुरले ठाउँसम्म पुर्याइदिनु पर्यो हजुर।
पहिला त पत्रकारज्यूलाई म धन्यवाद दिन चाहन्छु, हाम्रो यस्तो अमूल्य समयमा पनि आएर हाम्रा समाचारहरू तथ्याङ्क सङ्कलन गरिदिनु भयो र यहाँ आउनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। बिहान बिहानै यस्तो जाराको समयमा पनि आइदिनु भयो। अर्को कुरा हाम्रो पीडितको कुरा सुनाइ हुँदैन भने हामी यस्ता सिउँदो नाङ्गिएर बस्दाखेरि पनि सुजाता कोइरालालाई बाहिर विदेशी बुहारी भएर 50 लाख किन दियो? 50 लाख दिने पैसा हामीलाई हाम्रो यो द्वन्द्व पीडित घाइतेहरूलाई बाँडिदिएको भएदेखि आज कस्तो अवसर मिल्न थियो। अरू राष्ट्रको द्वन्द्व पीडित बुहारीलाई चाहिँ 50-50 लाख दिने, हाम्रा सुरक्षाकर्मीको रात दिन खटिएका यिनै मन्त्री यिनै राष्ट्र भनेर खटिएका सुरक्षाकर्मीका दिदीबहिनीले चाहिँ आज यसरी रोडमा सङ्घर्ष गरेर रोड तताउनु पर्ने।
नमस्कार, म रमा दाहाल, सर्लाही जिल्लाको अध्यक्ष, द्वन्द्व पीडितबाट म प्रहरी अमर प्रहरीको अध्यक्ष सर्लाही जिल्लाबाट चाहिँ। अनि अब हामीले चाहिँ पहिलादेखि नै हामी कतिचोटि भइसक्यो आन्दोलन गर्दै गर्दै आएको। पहिला पनि हामीले प्रहरीको पिटाइ खाएर बानेश्वर चौकीमा हामी 3 दिनसम्म हामी थुनामा परे पनि पऱ्यौँ। पुलिसको कति कुरा है, अशक्त घाइतेहरू एक त उहाँहरूलाई गोली लागेर कस्तो उहाँ उठ्न सक्नुहुन्न त, उहाँ त्यस्तो हुँदाखेरि पनि हाम्रै प्रहरीको विभागको मान्छेले पिटेर पिटपाट गरेर लगेर चौकीमा लगेर थुन्यो। त्यो दिन हाम्रो प्रहरी शहीदको दिवस के अरे शहीद दिवसको दिन थियो। त्यो दिन हामीलाई एक त प्रहरीहरूले सम्मान गर्नुपर्ने त कता कता उल्टै लगेर प्रहरीहरूको लठी चार्ज खाएर चाहिँ हामी बानेश्वर चौकीमा थुनामा पऱ्यौँ। त्यसो गर्दा पनि हुन्छ तपाईँहरूको माग हामी पुरा गर्छौँ गर्छौँ भने ठिकै छ, अब गर्लान् भनेर भन्ने पनि हाम्रो सोचाइ गयो। त्यसपछि अब अहिले हाम्रो यसमा यो आन्दोलन गरेको हाम्रो 10-12 वर्ष भइसक्यो। अहिलेसम्म हाम्रो कुनै कुराहरू अफिसले यो प्रधान कार्यालय भयो, हाम्रो प्रहरी प्रशासन भयो, कुनैले पनि हाम्रो कुनै कुराहरू पनि सुनवाई गरेन। उल्टै गयो, उल्टै हामीले जथाभावी भनाइ खाने, गाली खाने, अब जे पनि बोलिदिने त्यस्तो गरिरहेछ कि। अनि।
नमस्ते, मेरो याम कार्की, घर मेरो उर्लाबारी छ, मोरङ मङ्गलबारी। म 60/6/12 को झापा घटनाको घाइते। अहिले नेपाल सरकारले
केमा हुनुहुन्छ?
हामी जनपद प्रहरीमा कार्यरत रहँदाखेरि द्वन्द्वमा घाइते भएको अवस्था हो। त्यसले गर्दाखेरि हाम्रो माग मुद्दालाई सम्बोधन गर्नको लागि हामीले नेपाल सरकारसम्म धेरै धेरै प्रयासहरू र धरना दिने कार्यक्रम पनि गऱ्यौँ। यसले गर्दाखेरि हामीले कुनै सुनवाई भएन। सुनवाई नभइसकेपछि एउटा राजनीतिक दलबाट राजनीतिक आस्था लिएर चाहिँ झन्डा बोकेर रोड रोडमा उफ्रिने मान्छेहरू चाहिँ एक दिनको लागि कुनै घाइते भयो भने त्यसलाई निःशुल्क उपचारको व्यवस्था हुने, तिनीहरूलाई कहीँबाट चाहे बाहिरबाट होस् चाहे छिमेकी राष्ट्रबाट होस् आउने कुनै व्यक्ति आएर ढुङ्गा हान्ने, नेपाल सरकारप्रति ढुङ्गा हान्ने व्यक्तिहरूलाई चाहिँ शहीद घोषणा गरिदिने, नेपालमा रहेर नेपाल सरकारको लागि चाहिँ रात दिन लडेर चाहिँ उनीहरूकै संरक्षण र उनीहरूको सुरक्षाको लागि खट्ने जुन हाम्रो सुरक्षाकर्मी थियो, त्यो सुरक्षाकर्मी घाइते भएर मृत्यु हुँदासम्म उसको पहिचानै हरायो। भनेपछि हामी के त, हामी द्वन्द्वपीडित होइनौँ भनेर अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोगले कुनै नियमावली त्यसलाई चाहिँ संशोधन गरेर काट्ने नियत गर्दैछ। यो कुराको लागि पनि अलिक जागरुक बनेर हाम्रो कुनै माग मुद्दाहरू सम्बोधन होस् यो सरकारले, होइन भने हिजो आखिरी हाम्रो ज्यान त धरापमा परिहाल्यो होइन, कतिपय बालबच्चा सबै टुरा भएका छन्। यही प्रचण्ड सरकारको नेतृत्वमा हुँदाखेरि, प्रचण्ड हुँदाखेरिको नेतृत्व, उसैको नेतृत्वले हाम्रो यो अवस्था हुन गयो, यो अभिगत भएको छ। त्यसले गर्दाखेरि अहिले यही सरकारको मौका छ, यसले चान्स यही पल्ट पाउनुपर्छ र दोष उसैले भोग्नुपर्छ। त्यसले गर्दाखेरि यी हाम्रा याद मुद्दाहरू धेरै कुराहरू छन्। यी मुद्दाहरू 40-50वटा सूत्रीय हाम्रा विज्ञप्तिहरू जारी गरेर हामी सम्बन्धित ठाउँमा बुझाइसकेका छौँ। यो मुद्दालाई सम्बोधन हुनुपर्छ। यो सम्बोधन भएन भने अझ हामी जुनसुकै अवस्थामा लड्न हामी तयार छौँ। त्यसले गर्दाखेरि हाम्रो विभिन्न किसिमका आन्दोलनको घोषणा गर्नेछौँ। यो घोषणा गर्नुभन्दा पहिले हामीलाई यो नेपाल सरकारले, प्रचण्ड सरकारले हाम्रो माग पुरा गर्नु पर्यो। किनभने हामीलाई धेरै कुराहरू छुट्याएको छ। किनभने असमा एउटा निजामती कर्मचारी निजामती सेवामा जागिर खानेलाई चाहिँ एउटा नियम पल्टाएर हेर्नुहोस्, उहाँहरूलाई कति पर्सेन्ट दिएको छ। हामी घाइते भएर के भन्छ देशको लागि रात दिन खट्नेलाई कति दिएको छ, त्यो नियम पल्टाएर हेर्नुहोस्। कानुन र नियम बनाउने उहाँ हाम्रो सरकारमा बस्ने कानुनविदहरूलाई उहाँहरूले हेर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रा माग मुद्दा सबै सम्बोधन हुनुपर्छ। हामीलाई पहिलो कुरो पहिचान दिनु पर्यो। हामी द्वन्द्व पीडित होइन भन्नु भएन, हामीलाई परिचय पत्रको व्यवस्था गर्नु पर्यो। हामी द्वन्द्व पीडित हो कि होइन भनेर स्पष्ट भनिदिनु पर्यो। त्यस पछाडि उहाँहरूले आफ्नो कार्यकर्तालाई जो जसरी सहयोग गर्नुभएको छ, हाम्रो स्वास्थ्यमा, हाम्रो नानीहरूलाई पढाइ खर्चमादेखि लिएर विभिन्न मुद्दाहरू छन्। भनेपछि हाम्रो बच्चाहरूलाई पढ्नको लागि 17-18 वर्षमा जुन शैक्षिक 200 रुपियाँले के हुन्छ बच्चाले, उहाँले 200 रुपियाँ हाम्रो सरकारमा हुने के अरे मन्त्री दुनियाँ मन्त्रीहरू र संसदहरूले चाहिँ भत्ता बढाएको बढाइ गर्ने, हामीलाई जम्मा शैक्षिक भत्ता भनेर 362, 262 रुपियाँ दिएको छ।
अनि कुनै जागिरमा पनि हाम्रो लागि कोटा अलग हुनु पर्यो।
त्यो 262 63 रुपियाँले उहाँहरू एउटा एक कप चिया खानुहुन्छ होला। अनि हाम्रो बच्चाले के गर्छ? हाम्रो बच्चा मान्छे होइन, उहाँहरू मात्रै मान्छे हो। त्यसले गर्दाखेरि यो सरकारले यी सबै मुद्दाहरू हाम्रो विज्ञप्तिमा जारी छन्। यी कुरा।
हटाउन शिक्षा मन्त्रीले जाहेर खान किन राखे यसलाई?